अगाडि छिर्नु भनेर म त फोटो यो नस्पतिको बोटमा फोटो लिनु।
लाने दाइ, केमा लाने?
यो नरम नरम यहाँबाट बाटो लगेर नरम पुर्याउनु भनेको राम्रो हुन्छ नि त। आँपको बुट्टा
ए
यहाँ त मकै त जम्मै काटेछ मान्छेले हो कि वनको डुम्सी डुम्सी
यता चाहिँ घरहरू यता घरहरू
दर्शक यतिखेर हामी यो क्राँदिप गाउँको अहिले यो मकै बारीमा रहिरहेको छौँ।
छैन सर घर।
यहाँ मकै भाँच्नको लागि चाहिँ यसरी
पहिलोचोटि मकै खानको लागि।
हजुर
पहिलोचोटि मकै खानको लागि पुजा गरेर अनि मात्र मकै भाँचेर लाने गरिन्छ। हाम्रा स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ अहिले पूजाको तयारी गर्दै हुनुहुन्छ।
यो कुमारलाई पूजा राखेको हो अनि
पुजारी चाहिँ उहाँ हो,
हजुर बाबु
हजुर बाबु
कुमार हुनुहुन्छ।
हजुर ताकै ठाउँ जन्माउनु पर्यो।
खास सर के सिंखाडाबाट गोबर जम्मा बना कहाँ किलो पञ्चमी तिथि नै
पञ्चमी तिथि।
आज पञ्चमी तिथि
त्यो दुईटाले दुईटा घर हुने ठाउँमा गरेन के अरे केटाले।
चाख्नको लागि आज अब भोलिबाट चाहिँ खुल्यो, बाटो खुल्यो।
अरू त त्यस्तो गर्दैन होइन।
तर साइज राम्रो हेर्नुभएको छ।
यो एउटा परम्पराको ऊ हो क्या सर, यो
हजुर एउटा होइन, यो अन्नलाई अन्नको स बस्छ भन्ने क्या।
परमेश्वर
होइन, हामीले नि यस्तो मकैहरू खाँदाखेरि पहिला भाँचेर लगेर भगवान्लाई चढाइन्छ, अनि हामी
अब हजुर
हे भुयार्ने विजय
यसरी पूजा त गरिन्न।
यो यसरी पूजा नगरेर त्यत्तिकै खाँदाखेरि चाहिँ तपाईँको जति धेरै अन्न भयो नि, जति धेरै चाहिँ मकै भयो नि, धान भयो नि, अन्नको चाहिँ त्यो अन्नको त्यो स भन्छ क्या हामीले, अन्नको चाहिँ त्यो नबस्ने के, छिटो सकिने,
परमेश्वर भोट मलेको अनाजको स ल्याइदिनु परमेश्वर सक्नुहुन्छ। फारो हुने जति खाए पनि नसक्ने
यो पूजालाई चाहिँ के हजुर,
हिनाबिना हुने, अब तपाईँको अब अर्कोलेको अन्नले चाहिँ नपुग्ने हुन्छ होइन।
फरक त दुःखको दुःख।
भगवान्ले
अलिकति हामीले चाहिँ यो पूजा गरेर यो देवताहरूलाई मान्यो भने हाम्रो चाहिँ अब अन्न चाहिँ जति तौलेको छ त्योभन्दा नि अझै हामीले बचाउन सकिने क्या।
हे भुयार्ने विजय परमेश्वर भन्ने रुद्रबहादुर थापा मगरले तिमीलाई चाहिँ ठुलो पाइकी पोथी भरिदिएको छ परमेश्वर। हे भुयार्ने विजय परमेश्वर भोट मलेको स ल्याइदिनु।
यो पूजालाई के पूजा भनिन्छ?
यो भुयार्ने विजय
यो भुयार पूजा, भुयार्ने बजाइ भन्छ। यो भुयार भनेको यो जमिनमा, जमिनकै अब देवतालाई अब भुयार भनिन्छ होइन।
ए
हाम्रो त अब मगर गुरुङमा चाहिँ भुयार पूजा भन्ने हुन्छ नि, चण्डी भुयार भन्ने हुन्छ नि।
हजुर हजुर, के भन्छ यो गाउँघरमा एकचोटि सबै पूजाहरू सबैको हुन्छ कि सबैले आफ्नो बारीमा गर्नुपर्ने हो?
यो चाहिँ आफ्नो आफ्नै हुन्छ भाइ।
व्यक्तिगत हो, यो
सबै
यो चाहिँ एकदम आफ्नो आफ्नो प्रत्येक घरको प्रत्येक नै त्यस्तो आफ्नै आफ्नै व्यक्तिहरू हुन्छ,
व्यक्तिगत सबैले कोहीले गर्छ कोहीले गर्दैन।
आफ्नो बारीमा आफूले गर्नु पर्यो होइन?
आफआफै गर्ने। हजुर,
हजुर
त्यो
जुन हाम्रो सामाजिक पूजाहरू हुन्छ, अरू अरू देवताहरूको छ, त्यसमा चाहिँ हाम्रो सामाजिक पूजा नै हुन्छ।
हजुर,
यो चाहिँ व्यक्तिगत आफ्नो खुसीले होइन।
जति गर्छ त्यति
जस्तै कि यहाँ मकै पाक्न लाग्यो, अब मकै खाने बेला भयो, मकै चाहिँ अब खानुपर्छ भन्ने बेलामा चाहिँ अब ठ्याक्कै चाहिँ यसरी पहेँलो हुने बेलामा आफ्नो आफ्नो बारीमा चाहिँ आफै आफै गर्ने।
आफू पनि पूजा गर्नु
पनि।
अब बाबुबाजेबाट यस्तो भयो, अब बाबुबाजेको पालाबाट पनि यसरी भयो।
पहिल्यैदेखि बाबुबाजे पालादेखिको चलन हो नि अझै
हजुर हजुर सर, त्यही
अब त्यसैलाई चाहिँ हामीले चाहिँ अब निरन्तर अब दिइरहेको
छोड्ने कुरा भएन गर्ने।
विश्वास मानेर आधार मानेर भनौँ।
छु।
त्यो अर्को चाहिँ के भन्दा नि, त्यहाँ अर्को
हजुर, त्यो चाहिँ मेरो भागको हो, अहिले दाइको हो।
न फलाना खालि कि माथा माथि माथि।
फेरि अर्को पनि पूजा गर्ने हो।
हजुर,
हजुर, भिन्न भिन्न भयो चाहिँ यसो
त्यही भएर अब एउटा आफ्नो सन्तुष्टिको लागि।
ए अहिले भर्खरै दाइको पूजा भयो, अब चाहिँ तपाईँको पालो, तपाईँ भाइ होइन?
हजुर, मेरो पालो। हजुर, म चाहिँ भाइ हो।
ए पहिला सँगै घर भएको एकचोटि गरे हुन्थ्यो होइन?
हजुर, पहिला बाबाको पालामा चाहिँ एउटै मोहराले चल्थ्यो, एउटै पूजाले चल्थ्यो।
एउटैले
अब चाहिँ
अहिले त हामी अब आफ्नो आफ्नै गऱ्यो नि। त्यो एउटा सिस्टम चाहिँ अब
ए
ढुकु
आफ्नो धुरी आफ्नो आफूले चाहिँ एउटा भनौँ न, आफूले एउटा सम्हालेपछि होइन, घर सम्हालेपछि चाहिँ आफ्नो एउटा ऊ भाग हुन्छ भन्ने हुन्छ, मर्दा पर्दा हरेक कुरामा त्यो अनुसारले।
यो भइहाल्नु बेजे परमेश्वर अघि बिटा दियो परमेश्वर रक्षा परमेश्वर
सबै आफू आफू गर्नु पर्यो।
हजुर
अनि देवेन्द्र सर, कस्तो लाग्यो तपाईँलाई यो पूजा?
अनौठो नयाँ।
हाम्रो घरतिर यस्तो पूजा हुन्छ कि हुँदैन?
हाम्रो घर पूजा नभए नि मकै खाँदाखेरि चराइन्छ, चराएर
हो
चुलोमा लगाएर चढाइन्छ एउटा होइन,
खाइन्छ, आफ्नो ठाउँमा छ। अब यस्तो बलि दिएर बाली खाँदाखेरि बलि दिएर यसरी खाइन्थेन।
यसरी
यहाँ आज नयाँ ठाउँमा नयाँ कुरो देख्दैछ।
बारीमा आएर होइन पूजा गरेर। यहाँ दाइको पूजा, अब भाइको बारीमा अर्को पूजा गर्नु पऱ्यो होइन।
हजुर, यही हो,
आउनु हेरौँ।
दर्शकबिन, यतिखेर हामी यहाँबाट पूजा भ्याइसकेको थियौँ र यो दाइको बारीको पूजा भ्याइसकेपछि उहाँको आफ्नै भाइ हुनुहुन्छ।
यही हो। यो मैलाको पऱ्यो फेरि यहाँदेखि माथि हिँडेर माथि मैलाको त्यो
दोस्रो पूजा यो भाइको बारीतिर गर्नको लागि हामी यता अघि लागिरहेका छौँ। हामी छौँ अहिले तनहुँको यो क्राँदिप सामुदायिक होमस्टे अवलोकन गर्नको लागि गाउँमा आएको अवसरमा यो पूजा हेर्ने अवसर प्राप्त भएको छ।
तर निस्टाले त भोटाङ इलानले नि तर निस्टाले यो दुईटाले ठुल्ठुलो घोगा भएको ठाउँमा इलानले
दर्शकबिन, अघि हामीले अर्को जग्गामा हाम्रा दाजुको बारीमा पूजा गरेको देखेको थियौँ र उहाँकै भाइ हुनुहुन्छ कान्छा भाइ
कान्छा।
हजुर
युवराजजी हुनुहुन्छ होइन।
हजुर, यो बातमा
उहाँको बारीमा चाहिँ अहिले पूजा गर्न लागेको छौँ। यो पूजा पनि अघि हामीले जुन दृश्यमा देखेको थियौँ सोही यथावत यो पूजा रहनेछ।
हजुर। दाजु
दाइ पूजा भ्याउनु भयो है?
हजुर, पूजा सकियो भाइ। अब पूजा सकिएर अब यो पूजा गरेको दिनमा चाहिँ यो नयाँ मकै चाहिँ अब लगेर चाहिँ चाख्नु पर्ने यो परम्परा छ।
अब यो ए लगाएर चाख्नुपर्ने हजुर।
त्यसलाई अब हामी लगेर अहिले लगेर अब बनाएर खानुपर्छ पोलेर।
खै जडिकेको छालाको बाउ बाजेको पालाको खै खै नानी मै खाउँ गालाको।
दर्शकबिन, यो पूजा सकिसकेको छ र यो नयाँ मकै सुरुवात। अब यो मकै लगाएर
हामी
सकेर खाइन्छ नि हाम्रो।
लमजुङ ठुलो सडक गएर
हजुर,
आज पहिलोचोटि मकै चाखेपछि अब भोलिदेखि यो बारी सबै स्वतन्त्र भएको छ।
त्यहाँबाट लमजुङ
अब जसले पनि यहाँ आएर मकै भाँचेर लगाएर खान सकिन्छ।
हजुर, त्यहाँबाट